नमस्कार विद्यार्थी भाइबहिनीहरू, आराम हुनुहुन्छ? मलाई पनि ठिक छ। आज हामी कक्षा 8 विषय गणित पाठ 21 तथ्याङ्क शास्त्र अन्तर्गत रहेर केही कुराहरूमा छलफल गर्नेछौँ। वास्तवमा तथ्याङ्क शास्त्र भनेको के होला विद्यार्थी भाइबहिनीहरू, एकपटक सोच्नुहोस् त। हुन त हामीले अघिल्ला सानो कक्षादेखि नै तथ्याङ्क शास्त्रको बारेमा पढ्दै आएका हौँ, तथ्याङ्क शास्त्रको परिभाषा पनि रट्दै आएका हौँ, तर पनि वास्तवमा तथ्याङ्क शास्त्र भनेको के होला त? एकपटक सम्झिनुहोस् है। तथ्याङ्क शास्त्र दुईवटा शब्द मिलेर बनेको छ, एउटा तथ्याङ्क, अर्को शास्त्र। तथ्याङ्क प्लस शास्त्र, तथ्याङ्क शास्त्र। तथ्याङ्कको अर्थ हुन्छ कुनै पनि सूचना वा जानकारी, त्यस्तै शास्त्रको अर्थ हुन्छ विज्ञान वा कला। यसरी हेर्दाखेरि तथ्याङ्क शास्त्रलाई हामीले कसरी परिभाषित गर्न सक्ने रहेछौँ? कुनै पनि विषयको बारेमा सङ्कलित जानकारी वा सूचनालाई हामी तथ्याङ्क भन्छौँ र त्यही तथ्याङ्कलाई सबैले बुझ्ने गरी प्रस्तुत गर्ने कला वा विज्ञानलाई तथ्याङ्क शास्त्र भन्ने रहेछौँ। अब तथ्याङ्क शास्त्र विषय क्षेत्र अन्तर्गत रहेर अघिल्ला कक्षाहरूमा हामीले विभिन्न तथ्याङ्कलाई विभिन्न तरिकाले प्रस्तुत गर्ने कुराहरू सिकिसकेका छौँ। जस्तै हामीले के सिक्यौँ? कुनै पनि तथ्याङ्कलाई बारम्बारता तालिकामा प्रस्तुत गर्न सिक्यौँ। त्यस्तै गरी साधारण स्तम्भ चित्र, बहुस्तम्भ चित्रमा प्रस्तुत गर्न सिक्यौँ भने सँगसँगै हामीले कुनै पनि तथ्याङ्कलाई रेखाचित्रमा प्रस्तुत गर्न पनि सिकिसकेका छौँ। तर आज कक्षा 8 को तथ्याङ्क शास्त्रमा चाहिँ विद्यार्थी भाइबहिनीहरूले सिक्नुपर्ने कुरा अलिक फरक छ। कक्षा 8 को तथ्याङ्क शास्त्र विषय क्षेत्रबाट विद्यार्थी भाइबहिनीहरूलाई परीक्षामा सोध्ने भनेको जम्मा 3 पूर्णाङ्कको प्रश्नहरू मात्रै हुन् र यो विषय क्षेत्र अन्तर्गत रहेर विद्यार्थी भाइबहिनीहरूले जम्मा दुईवटा कुराहरू सिक्न जरुरी छ। एउटा वृत्तचित्रको बारेमा सिक्न जरुरी छ अनि अर्को व्यक्तिगत श्रेणीको मध्यक, मध्यिका र रित पत्ता लगाउन सिक्नुपर्ने हुने। तर आज हामी चाहिँ वृत्तचित्रको बारेमा छलफल गर्छौँ है त। वृत्त भनेको त हामीलाई थाहा छँदैछ, एउटा वक्र रेखाको बन्द आकृति भनेको वृत्त हो। अब हामीले कुनै पनि तथ्याङ्कलाई त्यही वक्र रेखाको बन्द आकृतिभित्र विभिन्न क्षेत्रमा कुनै पनि तथ्याङ्कलाई प्रस्तुत गर्नुपर्छ भने त्यस्तो चित्रलाई हामी वृत्तचित्र भन्छौँ। अब यो वृत्तचित्रबाट विद्यार्थी भाइबहिनीहरूलाई परीक्षामा सोध्न सक्ने भनेको विशेष गरी दुई किसिमका प्रश्नहरू हुन्। एउटा चाहिँ तपाईलाई वृत्तचित्र दिएको हुन्छ, त्यो वृत्तचित्रको अध्ययन गरेर सोधेका प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ। अर्को चाहिँ तपाईलाई कुनै तथ्याङ्क दिएको हुन्छ, त्यो तथ्याङ्कलाई तपाईले वृत्तचित्रमा प्रस्तुत गर्नुपर्ने हुन्छ। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ।
पाठ 21 तथ्याङ्क शास्त्र, जसलाई हामी अङ्ग्रेजीमा स्ट्याटिस्टिक्स भनेर भन्छौँ। विद्यार्थी भाइबहिनीहरू, सबैभन्दा पहिला त तपाईको पाठ्यपुस्तकमा के दिएको छ? यहाँ पुनरावलोकन भनेको छ। यो भनेको हजुरहरूले कक्षा 7 मा पढिसकेको कुरालाई फेरि एकपटक दोहोर्याउनु वा सम्झनु हो। जस्तै यहाँ के भनेको छ हेर्नुहोस् त, दिएको रेखाचित्र महेन्द्रग्राम माध्यमिक विद्यालयलाई 2079 सालमा प्राप्त पुस्तक थानको आधारमा तयार गरिएको हो। उक्त रेखाचित्र अध्ययन गरी सोधेका प्रश्नमा छलफल गर्नुहोस् भनेको छ। अब विद्यार्थी भाइबहिनीहरू, हामीले कक्षा 7 मा पढिसकेको कुरा एकपटक फेरि यहाँ सम्झौँ त सरसर्ती। जस्तै अलिकति तल आउनुभयो भने यहाँनिर रेखाचित्र भनेर यसरी दिएको छ। यहाँ हेर्नुहोला, यो भनेको हाम्रो रेखाचित्र हो जुन हामीले कक्षा 7 मा अध्ययन गरिसकेको कुरा हो। त्यसैले सामान्य छलफल गरौँ। जस्तै अब विद्यार्थी भाइबहिनीहरूले हेर्नुभयो भने यहाँनिर तलतिरको यसलाई हामी के भन्छौँ? कक्षा भन्छौँ। कक्षा 4, 5, 6, 7 भनेर यसरी दिएको छ। त्यसै गरी माथितिर दिएको यो सङ्ख्या भनेको हाम्रो पुस्तकको सङ्ख्या हो भनेर पनि हामीलाई थाहा छ। त्यसै गरी यो माथि लेखेको छ, यो भनेको चाहिँ हाम्रो यो रेखाचित्रको शीर्षक हो। यसैका आधारमा हामीले सोधेका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। जस्तै यहाँ तल प्रश्नहरू दिएको छ, कति धेरै प्रश्न क ख ग घ ङ भनेर 6 सम्मका प्रश्नहरू दिएको छ। यी प्रश्नहरूको उत्तर दिन त हामीले कक्षा 7 मा सिकिसकेका छौँ। त्यसैले आज हामीले यसमा धेरै समय खर्च नगरी कक्षा 8 मा पढ्नुपर्ने विषयतिर नै लागौँ। विद्यार्थी भाइबहिनीहरू, अब हामीले कक्षा 8 मा तथ्याङ्क शास्त्र अन्तर्गत पढ्नुपर्ने विषय अन्तर्गत पहिलो विषय रहेको छ वृत्तचित्र अथवा जसलाई हामी अङ्ग्रेजीमा पाइ चार्ट भन्ने रहेछौँ। यहाँ विद्यार्थी भाइबहिनीहरूलाई वृत्तचित्रबाट परीक्षामा कस्ता प्रश्नहरू सोध्छ भनेर त मैले अगाडि पनि भनिसकेको छु। कि त तपाईहरूले दिएको वृत्तचित्रको अध्ययन गरेर सोधेका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ, कि त तपाईलाई कुनै तथ्याङ्क दिएको हुन्छ, त्यो तथ्याङ्कलाई तपाईले वृत्तचित्रमा प्रस्तुत गर्नुपर्ने हुन्छ। तर विद्यार्थी भाइबहिनीहरू, आज हामी चाहिँ वृत्तचित्रको अध्ययन गरेर सोधेका प्रश्नहरूको उत्तर दिने अभ्यास गर्छौँ। बाँकी कुनै पनि तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्ने कुरा चाहिँ हामी अर्को भिडियोमा सिक्नेछौँ। आज चाहिँ हामी पहिलो दिन चाहिँ के गर्छौँ, दिएको वृत्तचित्रको अध्ययन गरेर सोधिएका प्रश्नहरूको उत्तर दिन सिक्छौँ है त। विद्यार्थी भाइबहिनीहरू, सुरु गरौँ। तयार हुनुहुन्छ नि है? हजुरहरू पनि मसँगै कपी र कलम लिएर तयारी अवस्थामा रहनुहोला। आउनुहोस् सुरु गरौँ। हेर्नुहोस् त विद्यार्थी भाइबहिनीहरू, पाठ्यपुस्तकमा यहाँ क्रियाकलाप 1 भनेर दिएको छ। एकपटक यो क्रियाकलाप हामी सरसर्ती हेरौँ है। जस्तै यहाँ भनेको छ, दिएको वृत्तचित्रमा ज्ञानेन्द्रको परिवारको वार्षिक खर्चको विवरण प्रस्तुत गरिएको छ भन्छ। उक्त वृत्तचित्रको आधारमा सोधेका प्रश्नमा छलफल गर्नुहोस् भन्छ। यसको लागि त विद्यार्थी भाइबहिनीहरू सबैभन्दा पहिला हामीले के सिक्न पर्यो भने यो दिएको जुन वृत्तचित्र छ यसलाई अध्ययन गर्न सिक्नु पर्यो। यसको लागि सबै मिलेर अध्ययन गरौँ। हेर्नुहोस् त यहाँ के छ भने यो चाहिँ एउटा वृत्तचित्र हो। वृत्तचित्रको माथिको यसलाई चाहिँ हामी शीर्षक भन्छौँ भने यता साइडतिर लेखिएको छ, बायाँ साइडतिर, यिनी भनेका चाहिँ सङ्केतहरू हुन्। वृत्तचित्रमा हामीले के को विवरण भरेका छौँ भन्ने कुरा चाहिँ यसरी सङ्केतबाट यहाँ यसरी जनाउन सकिन्छ। अब विद्यार्थी भाइबहिनीहरू हामीले हेरौँ यहाँ, जस्तै यहाँ हेर्नुहोला, यहाँ यो वृत्तचित्रमा कतिवटा भाग छन्? एउटा, दुईटा, तिनटा, चारवटा भाग छन्। यहाँ सङ्केतमा पनि 1, 2, 3, चारवटा भाग छ। भनेको मतलब यहाँ सङ्केतमा जुन जुन कुराहरू देखाइएको छ तिनै कुराहरू यहाँ वृत्तचित्रमा क्षेत्रको रूपमा विभाजन गरेर बाँडिएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी अब यहाँ हेर्नुहोस् त, यसलाई हामीले कसरी बुझ्ने? यहाँ शीर्षकमा भनेको छ ज्ञानेन्द्रको परिवारको वार्षिक खर्च विवरण भनेको यो वृत्तचित्र त ज्ञानेन्द्रको परिवारको वार्षिक खर्च विवरणको आधारमा तयार पारिएको वृत्तचित्र रहेछ भन्ने कुरा त हामीले बुझ्यौँ शीर्षकबाट। त्यसै गरी अब यहाँ हेर्नुहोस्, शिक्षा भनेको छ। शिक्षालाई कस्तो रङ्गले यो वृत्तमा रङ्ग्याइएको छ भन्ने कुरा यहाँ दिएको छ। हेर्नुहोस् त, निलो रङ्गले। यो निलो रङ भनेको चाहिँ ज्ञानेन्द्रको परिवारमा वार्षिक शिक्षामा हुने खर्चको विवरण रहेछ। निलो कति रहेछ? 1,15,000 शिक्षामा खर्च हुने रहेछ। त्यसै गरी अर्को हेर्नुहोस् त, स्वास्थ्य भनेको छ। स्वास्थ्य भनेको यो सुन्तला रङ, सुन्तला रङले रङ्गाइएको भाग भनेको यो के को रहेछ? स्वास्थ्यको खर्च विवरणको भाग रहेछ। त्यसै गरी अर्को हेर्नुहोस् त, यहाँ लत्ता कपडा भनेको छ। यो यसलाई चाहिँ हाम्रो यहाँ खैरो रङले रङ्गाइएको छ। यो वृत्तचित्रमा खैरो रङले रङ्गाइएको भाग भनेको ज्ञानेन्द्रको परिवारमा वार्षिक लत्ता कपडामा हुने खर्चको विवरण रहेछ। भने अन्तिममा छ खाना भनेको छ, यसलाई पहेँलो रङले रङ्गाइएको छ। हेर्नुहोस् त, यो पहेँलो रङ भनेको के रहेछ त भन्दाखेरि खानाको भाग रहेछ भनेर यसरी हामीले दिएको वृत्तचित्रलाई अध्ययन गर्न चाहिँ सिक्न पर्छ है विद्यार्थी भाइबहिनीहरू। सामान्य रूपमा हामीले यो वृत्तचित्रको अध्ययन गर्न त सिक्यौँ अथवा जान्यौँ, तर अब यसैका आधारमा सोधिएका प्रश्नहरूको उत्तर पनि दिनु पर्यो। अब यसको लागि जस्तो हेर्नुहोस् है विद्यार्थी भाइबहिनीहरू, हामीले माथि चित्र हेरिसकेका छौँ। अब कमा के भनेको छ? ज्ञानेन्द्रको परिवारमा वार्षिक रूपमा शिक्षामा कति रुपैयाँ खर्च हुने रहेछ? कति सजिलो प्रश्न। जस्तो हेर्नुहोस् त, हामीले अगाडि नै हेरिसकेका छौँ, यो शिक्षामा हुने खर्चलाई जस्तो यहाँ निलो रङ्गले रङ्गाइएको छ। यहाँ निलो रङ्गमा कति लेखिएको छ? 1,15,000 हो। यसको उत्तर त आइहाल्यो त, 1,15,000 रहेछ। त्यसै गरी खमा हेर्नुहोस् त, उक्त परिवारको स्वास्थ्य, लत्ता कपडा र खानामा कति कति रुपैयाँ खर्च हुने रहेछ। जस्तै यहाँ हेर्नुहोला, स्वास्थ्य भन्छ, स्वास्थ्यमा कति खर्च हुने रहेछ? स्वास्थ्यलाई यहाँ सुन्तला रङले रङ्गाइएको छ। सुन्तला रङले रङ्गाइएको भागमा लेखिएको छ 30,000, स्वास्थ्यमा 30,000। त्यसै गरी लत्ता कपडामा हेर्नुहोस् त, खैरो रङमा लत्ता कपडामा 75,000 र खानामा हेर्नुहोस् त, खानामा 1,40,000 रुपैयाँ खर्च हुने रहेछ भनेर यसरी लेख्यो भने त उत्तर भइ नै हाल्यो। त्यसै गरी गमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा बढी र सबैभन्दा कम खर्च कुन कुन शीर्षकमा भएको रहेछ। हेर्नुहोस् त, सबैभन्दा बढी यो वृत्तचित्रमा हेर्नुभयो भने सबभन्दा बढी भाग पहेँलो रङले रङ्गाइएको छ र सबभन्दा कम भाग सुन्तला रङले रङ्गाइएको छ। अब यति कुरा बुझ्यो भने त यसको उत्तर पनि आइहाल्छ। जस्तै सबैभन्दा बढी भाग पहेँलो रङले रङ्गाइएको छ, यो पहेँलो रङ भनेको खानाको खर्च विवरणको भाग हो। त्यसैले सबैभन्दा बढी खानामा र सबैभन्दा कम केमा रहेछ, यो सुन्तला रङ भनेको स्वास्थ्यमा खर्च हुने रहेछ भनेर चाहिँ हामीले उत्तर दिन सक्छौँ। त्यसै गरी घमा हेर्नुहोस्, शीर्षकगत कति कति प्रतिशत खर्च भएको रहेछ। अब यसको लागि विद्यार्थी भाइ बहिनीहरूले के गर्नु पर्यो भने हामीलाई यहाँ त कति कति प्रतिशतमा भन्यो, यसको लागि के गर्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरूले प्रतिशतमा बदल्नका लागि यहाँ भएका जति पनि खर्चहरू छन् यी चारवटै खर्चहरूलाई जोड्ने, जोड्दा कति आउँछ त्यो खर्च तल लेख्ने। जस्तै हेर्नु है, यहाँ दिएको सम्पूर्ण खर्चलाई जोड्नुभयो भने तपाईँको 3,60,000 हुन्छ। यो 3,60,000ले तपाईँले अब जस्तो यो शिक्षाको खर्चलाई प्रतिशतमा बदल्नु पर्यो भने जम्मा हाम्रो सम्पूर्ण खर्च जोड्दा 3,60,000 आयो। यो 3,60,000ले तपाईँले शिक्षाको खर्च 1,15,000लाई तपाईँले भाग गरेर है जम्मा खर्च आयो। यो 3,60,000ले तपाईँको शिक्षाको खर्च 1,15,000लाई भाग गरेर तपाईँले 100ले गुणन गरिदिनु भयो भने प्रतिशतमा गइहाल्छ। यति गर्नुहोला, बाँकी काम विद्यार्थी भाइ बहिनीहरूले आफै कसरी हुन्छ, क्यालकुलेटर हानेर हुन्छ वा हिसाब गरेर हुन्छ, त्यो गर्नुपर्छ। त्यसै गरी तपाईँले स्वास्थ्यको खर्चलाई प्रतिशतमा बदल्नु पर्यो भने जम्मा खर्च 3,60,000ले 30,000लाई भाग गरेर आएको सङ्ख्यालाई 100ले गुणन गरिदिनु भयो भने स्वास्थ्यको खर्चलाई पनि प्रतिशतमा बदल्न सकियो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले सम्पूर्ण खर्चलाई एक एक गरेर प्रतिशतमा लैजान सक्नुहुन्छ है। विद्यार्थी भाइ बहिनीहरू, यसको विस्तृत अभ्यास हामी केही समयपछि गर्छौँ, धैर्यता गर्नुहोला, नआत्तिनुहोला, हामी सबै कुराहरू सिक्नेछौँ बिस्तारै। त्यसै गरी हेर्नुहोस् त, ङमा के भनेको छ, वर्षभरि सबै महिनामा खानाका लागि बराबर खर्च हुने रहेछ भने एक महिनामा खाना बापत कति रुपियाँ खर्च हुने रहेछ भन्छ। जस्तो अब हेर्नुहोस् त, यहाँ खानामा जम्मा कति खर्च भएको छ, खानामा हाम्रो 1,40,000 खर्च भएको छ। अब यो 1,40,000 भनेको त हाम्रो के हो, एक वर्षको खर्च हो। यसैलाई तपाईँले 12 महिनाले भाग गरिदिनु भयो भने तपाईँको एक महिनाको खर्च आउँछ। यसरी यसको उत्तर दिन सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न हेरौँ। यहाँ के भनेको छ, ज्ञानेन्द्रको परिवारले माथि उल्लेख गरिएको खर्च कटाएर वार्षिक बैंकमा रु 2,35,000 बचत गर्दा रहेछन् भने उनको परिवारको वार्षिक आम्दानी कति रहेछ भन्छ। अब माथि वृत्तचित्रमा दिएको हामीले अगाडि भनेका थियौँ 3,60,000 रुपैयाँ चाहिँ उनको वार्षिक खर्च रहेछ र यो 3,60,000 कटाएर बाँकी फेरि 2,35,000 जम्मा गर्दा रहेछन् बैंकमा उक्त परिवारले भने अब यी दुईवटा रकमलाई जोड दिनुभयो भने कति आउँछ, त्यो नै उक्त परिवारको वार्षिक आम्दानी हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले सजिलै बुझिहाल्नुहुन्छ।
अब विद्यार्थी भाइबहिनीहरूले यही उदाहरण हेरेकै आधारमा अब वृत्तचित्रको परिभाषा पनि दिन सक्नुहुन्छ। तपाईले आफ्नो पाठ्यपुस्तकमा हेर्नुभयो भने कति मजाले यो हरियो बक्सभित्र वृत्तचित्रको परिभाषा दिएको छ। हेर्नुहोस् त, यहाँ वृत्तचित्रको परिभाषा कसरी दिएको छ। कुनै पनि तथ्याङ्कलाई एउटा वृत्तको क्षेत्रफलसँग बराबर हुने गरी विभिन्न शीर्षकलाई क्षेत्रकमा प्रस्तुत गरिन्छ भने उक्त चित्रलाई वृत्तचित्र अथवा पाइचार्ट भनिन्छ भनेर वृत्तचित्रको परिभाषा कति मजाले दिएको छ।
के रहेछ वृत्तचित्र भनेको? कुनै पनि तथ्याङ्कलाई एउटा वृत्तको क्षेत्रफलसँग बराबर हुने गरी विभिन्न शीर्षकलाई विभिन्न क्षेत्रमा विभाजन गरेर प्रस्तुत गरिन्छ भने त्यसलाई हामी के भन्ने रहेछौँ? वृत्तचित्र भन्ने रहेछौँ। ल अगाडि बढौँ है त।
अब हामी पाठ्यपुस्तकको अर्को उदाहरण हेरौँ। यहाँ के लेखेको छ भने जस्तै सत्यनारायणको पशुपालन फार्ममा भएका पशुहरूको विवरणका आधारमा तयार गरिएको वृत्तचित्र अध्ययन गरी सोधेका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब तपाईले यहाँ हेर्नुपर्छ, सबैभन्दा पहिला त यो वृत्तचित्र हेर्नुहोस्। यो वृत्तचित्रमा के के कुराहरू दिएको छ, के को विवरण भरेको छ, कति कति सङ्ख्याको आधारमा यो वृत्तचित्र तयार पारेको छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ माथि शीर्षकमा के लेखेको छ? सत्यनारायणको पशुपालन फार्ममा भएका पशुहरूको विवरण भनेको छ। यो वृत्तचित्र के का आधारमा तयार पारेको रहेछ? सत्यनारायणको पशुपालन फार्ममा भएका पशुहरूको विवरणको आधारमा तयार पारेको वृत्तचित्र रहेछ, यो बुझ्न पर्यो। अनि यहाँ हेर्नुहोस् त, यता साइडतिर, दायाँ साइडतिर के दिएको छ? सङ्केत दिएको छ। गाईलाई निलो रङले रङ्गाइएको छ भन्छ। यहाँ यो भनेको चाहिँ गाईको सङ्ख्या। भैँसीलाई सुन्तला रङले रङ्गाइएको छ। यो सुन्तला रङले रङ्गाइएको भाग भनेको भैँसीको सङ्ख्या। त्यसै गरी बाख्रा भनेको छ, यो खैरो रङले रङ्गाइएको यो भाग भनेको बाख्राको सङ्ख्या। त्यसै गरी कुखुरा भनेको छ, यो पहेँलो रङले रङ्गाइएको भाग भनेको यो भनेको कुखुराको सङ्ख्या भनेर यसरी हामीले वृत्तचित्रको अध्ययन गर्न पर्यो। अब विद्यार्थी भाइ बहिनीहरूले यति कुरा बुझिसकेपछि यसैको आधारमा अब सोधिएका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। ल प्रश्नहरूको उत्तर पनि हेरिहालौँ। यहाँ हेर्नुहोस् त, कमा के भनेको छ? सत्यनारायणको पशुपालन फार्ममा कुन कुन जनावर कति कतिको सङ्ख्यामा रहेछन् भन्छ। यो कुरा त हामीले बुझिसक्यौँ। जस्तै गाई भन्छ, गाई भनेको 120 वटा, भैँसी भन्छ, भैँसी भनेको 75 वटा, बाख्रा भन्छ, बाख्रा भनेको 55 वटा, कुखुरा भन्छ, कुखुरा भनेको 200 वटा। यसको उत्तर आइहाल्यो, कति सजिलो। त्यसै गरी खमा हेर्नुहोस् त, सबैभन्दा बढी र कम सङ्ख्यामा कुन कुन जनावर रहेछन् भन्छ। अब तपाईँले यो चित्रमा हेर्नुहोला, सबभन्दा बढी भाग भनेको पहेँलो भाग छ। पहेँलो भाग भनेको त कुखुराको भाग हो अथवा कुखुराको सङ्ख्या हो। त्यसैले सबैभन्दा बढी कुखुराको सङ्ख्या। अनि सबैभन्दा कम भनेको तपाईँको यहाँ सुन्तला रङ्गको भाग हो। सुन्तला रङ्गको भाग भनेको त भैँसीको भाग हो, त्यसैले अथवा भैँसीको सङ्ख्या हो। त्यसैले सबैभन्दा कम भैँसी है, सबैभन्दा बढी कुखुरा, सबैभन्दा कम भैँसी रहेछ। यसरी हेर्न सक्छौँ। त्यसै गरी अर्को प्रश्न हेर्नुहोस् त, सबै जनावरको जम्मा सङ्ख्या कति रहेछ? अब यसको लागि विद्यार्थी भाइ बहिनीहरूले यो 200, यो 55, यो 75, यो 120लाई जोड्नु भयो भने कति आउँछ? त्यो नै सबै जनावरको जम्मा सङ्ख्या हुन्छ। यो पनि हामीले जानिहाल्यौँ। त्यसै गरी घमा हेर्नुहोस् त, गाई, भैँसी, बाख्रा र कुखुरा कति कति प्रतिशत होलान् भन्छ। अब यसको लागि त हामीले अगाडि पनि भन्यौँ विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि सङ्ख्यालाई प्रतिशतमा बदल्नका लागि सबैभन्दा पहिला जम्मा सङ्ख्या पत्ता लगाउनु पर्यो। यहाँ भएको 200लाई जोड्नुहोस्, यो 120लाई जोड्नुहोस्, 75लाई जोड्नुहोस्, 55लाई जोड्नुहोस् त कति हुन्छ? तपाईँको 550 हुन्छ। यो 550ले तपाईँले कसलाई भाग गर्नु पर्यो? जस्तै गाईको सङ्ख्यालाई प्रतिशतमा निकाल्नका लागि गाईको सङ्ख्या कति छ? 120 छ। 120लाई भाग गरेर 100ले गुणन गरिदिनुहोस् त प्रतिशतमा आइहाल्यो। त्यसै गरी भैँसीको सङ्ख्यालाई प्रतिशतमा बदल्नका लागि जम्मा सङ्ख्या 550, त्यो 550ले भैँसीको सङ्ख्या 75लाई भाग गरेर 100ले गुणन गरिदिनुहोस्, प्रतिशतमा गइहाल्छ। किनभने कुनै पनि सङ्ख्यालाई प्रतिशतमा बदल्नु भनेको 100मा रूपान्तरण गर्नु हो, त्यसैले 100ले गुणन गर्छौँ हामीले, यो त हामीलाई थाहा छ। त्यसै गरी तपाईँले बाख्राको सङ्ख्यालाई प्रतिशतमा बदल्नका लागि यही 55लाई 550ले भाग गरेर 100ले गुणन गर्नुहोस्। त्यसै गरी कुखुराको सङ्ख्यालाई प्रतिशतमा बदल्न 200लाई 550ले भाग गरेर 100ले गुणन गर्नुहोस्। यति गर्यो भने त तपाईँको यो प्रश्नको उत्तर पनि आइहाल्यो।
विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हामी अर्को उदाहरण हेरौँ। उदाहरण 2। यहाँ के भनेको छ? जनता माध्यमिक विद्यालयमा अध्ययनरत 480 जना विद्यार्थीहरूलाई कुन विषय मनपर्छ भनी सोधिएको प्रश्नमा प्राप्त उत्तरका आधारमा तयार गरिएको वृत्तचित्र तल दिएको छ। सो वृत्तचित्रको अध्ययन गरी सोधेका प्रश्नको उत्तर दिनुहोस्। सबैभन्दा पहिला त हामीले यहाँ हेरौँ शीर्षक, विद्यार्थीलाई मनपर्ने विषय, त्यसै गरी यतातिर सङ्केत, गणित विषयलाई निलो रङले रङ्गाइएको छ, विज्ञान प्रविधि रातो अथवा सुन्तला रङले रङ्गाइएको छ, नेपाली विषयलाई खैरो रङले रङ्गाइएको छ भने सामाजिक अध्ययनलाई पहेँलो रङले रङ्गाइएको छ। यो कुरा त हामीले बुझिसक्यौँ। र अर्को कुरा हामीले के पनि बुझ्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ दिएको जो सङ्ख्या छ यो सङ्ख्या चाहिँ यहाँ चाहिँ सङ्ख्यामा छैन, डिग्रीमा छ। अब जस्तो गणित विषय मन पराउने विद्यार्थी सङ्ख्या कति भन्यो भने 81 जना भन्न मिलेन, किनभने अगाडिसम्म त हामीले हेरेका चित्रहरूमा चाहिँ सङ्ख्यामा थियो र सजिलो थियो। अब चाहिँ यसलाई चाहिँ डिग्रीमा रूपान्तरण गरेर यहाँ वृत्तचित्रमा भरेको छ। त्यसैले यहाँ चाहिँ अलिकति ख्याल गर्नुपर्छ कि हामीले विज्ञान तथा प्रविधि विषय मन पराउने विद्यार्थी सङ्ख्या कति भन्यो भने हामीले 57 जना भनेर भन्न मिल्दैन। यसको लागि के गर्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला त तपाईँले के गर्नु पर्यो भने यहाँ जम्मा विद्यार्थी सङ्ख्या कति छन् त्यो कुरा याद गर्नु पर्यो। यहाँ हेर्नुहोस् त 480 जना विद्यार्थी सङ्ख्या छन्। त्यो 480 जना विद्यार्थी सङ्ख्यालाई तपाईँले जम्मा यो सबै जोड्नुभयो भने 360 डिग्री आउँछ, किनभने एउटा वृत्त भनेको पूर्ण रूपमा 360 डिग्रीको हुन्छ र डिग्री 360 डिग्रीसम्म मात्रै हुन्छ, त्योभन्दा बढी हुँदैन। त्यसैले जम्मा विद्यार्थीलाई जम्मा डिग्रीले भाग गर्ने है। यति कुरा त बुझ्नुभयो नि है। जम्मा विद्यार्थी सङ्ख्यालाई जम्मा डिग्रीले भाग गर्ने अनि कति आउँछ हो त्यही सङ्ख्यालाई अब तपाईँले 81ले गुणन गर्नुभयो भने आउने सङ्ख्या गणित विषय मन पराउने विद्यार्थीको सङ्ख्या हुन्छ। त्यसै गरी फेरि जम्मा विद्यार्थीलाई 360ले भाग गरेर आएको सङ्ख्यालाई 57ले गुणन गर्नुभयो भने तपाईँको विज्ञान तथा प्रविधि विषय मन पराउने विद्यार्थीको सङ्ख्या हुन्छ। त्यसै गरी फेरि पनि 360 डिग्रीले जम्मा विद्यार्थीलाई भाग गरेर 114 डिग्रीले गुणन गरिदिनु भयो भने नेपाली विषय मन पराउने विद्यार्थीको सङ्ख्या हुन्छ भने 360 डिग्रीले 480 अथवा जम्मा विद्यार्थी सङ्ख्यालाई भाग गरेर 108 डिग्रीले गुणन गरिदिनु भयो भने आउने सङ्ख्या भनेको सामाजिक अध्ययन मन पराउने विद्यार्थीको सङ्ख्या हुन्छ। के गर्न पर्ने रहेछ? कुनै पनि डिग्रीलाई सङ्ख्यामा बदल्नका लागि सबैभन्दा पहिला जम्मा सङ्ख्यालाई है, जम्मा विद्यार्थी सङ्ख्यालाई जम्मा डिग्रीको सङ्ख्याले भाग गर्नुपर्ने रहेछ र आउने सङ्ख्यालाई हामीले क्रमशः 81ले गुणन गर्यौँ भने गणित विषय मन पराउने विद्यार्थीको सङ्ख्या हुने रहेछ। 108 डिग्रीले गुणन गर्यौँ भने आउने सङ्ख्या भनेको सामाजिक अध्ययन विषय मन पराउने विद्यार्थीको सङ्ख्या रहेछ भन्ने चाहिँ यसरी हामीले क्रमशः पत्ता लगाउन सक्छौँ। यही कुरा तल समाधानको रूपमा पनि यहाँ दिएको छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै यहाँ हेर्नुभयो भने हेर्नुहोस् त के गरेको छ यहाँ। पहिला त समाधान, यहाँ जम्मा विद्यार्थी सङ्ख्या 480 जना छन् भन्छ। अब यो 480 जनालाई 360 डिग्रीसँग बराबर गरेको छ अनि 1 डिग्री भनेको कति रहेछ भन्ने पत्ता लगाउनका लागि त्यही अगाडि हामीले भनेको जम्मा विद्यार्थी सङ्ख्यालाई 360 डिग्रीले भाग गर्ने, यति आयो। अब यसैलाई क्रमशः तपाईँको नेपाली विषय मन पराउनेले गुणन गरेर 152 जना आयो, गणित विषय मन पराउने 81 डिग्रीले गुणन गरेर 108 जना आयो, त्यसै गरी 57 डिग्रीले गुणन गर्यो त्यसपछि 76 जना आयो, अनि 108 डिग्रीले गुणन गर्यो 144 जना आयो। यसरी गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी अभ्यासतिर जाउँ है विद्यार्थी भाइ बहिनीहरू। यति कुरा बुझिसकेपछि अब हामीले अभ्यासमा के कस्ता कुराहरू दिएको छ त्यसमा छलफल गरौँ। अभ्यास 21.1 दिएको चित्रमा डोल्पा जिल्लाका परिवारको मुख्य बालीको तथ्याङ्क दिएको छ। उक्त वृत्तचित्रका आधारमा निम्नलिखित प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब हामीले यहाँ हेर्न सक्छौँ शीर्षक डोल्पा जिल्लाको मुख्य बालीको विवरण भनेको छ। त्यसै गरी यता साइडतिर हेर्नुहुन्छ तपाईँको यहाँ बालीको सङ्केत दिएको छ। अब यो सङ्केत कसरी बुझ्ने भने यो निलो भाग भनेको आलुको भाग, यो सुन्तला रङ्गको भाग भनेको कोदोको भाग, यो खैरो रङ भनेको यो मकैको भाग र यो गहुँको भाग भनेको पहेँलो भाग रहेछ। अब यति कुरा हामीले सामान्य रूपमा हेर्न सिकिसकेपछि अब यसैका आधारमा सोधेका प्रश्नहरूको उत्तर दिउँ। जस्तै हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो वृत्तचित्रमा भरेको सङ्ख्या जो छन् नि यिनी डिग्रीमा पनि छैनन्, प्रतिशतमा पनि छैनन्, यिनी केमा छन्? सङ्ख्यामा छन्। त्यसैले यो भनेको हाम्रा लागि अलि सजिलो खालको वृत्तचित्र परेछ। जस्तै अब हेरौँ है, कमा के भनेको छ? आलु र कोदो मुख्य बाली हुने कति कति घर परिवार रहेछन् अरे। हेर्नुहोस् त, आलु निलो रङले रङ्गाइएको छ, 150 घर परिवार रहेछन्। अनि कोदो सुन्तला रङले रङ्गाइएको छ, 192 घर परिवार रहेछन्। खमा हेर्नुहोस्, मकै र गहुँ मुख्य बाली हुने कति कति घर परिवार रहेछन् भन्छ। मकै हेर्नुहोस् त, खैरो रङले रङ्गाइएको छ, 162 घर परिवार रहेछन्। त्यसै गरी गहुँ चाहिँ हेर्नुहोस् त, गहुँलाई पहेँलो रङले रङ्गाइएको छ, 96 घर परिवार रहेछन्। त्यसै गरी गमा हेर्नुहोस् त, माथि दिएको तथ्याङ्कमा जम्मा कति परिवार रहेछन् पत्ता लगाउनुहोस्। अब यसको लागि विद्यार्थी भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ सोच्नुहोस् त। यहाँ जम्मा घर परिवार सङ्ख्या कति रहेछन् भन्छ। यो सबैलाई तपाईँले जोड दिनुभयो भने कति आउँछ त्यो नै यो ग नम्बरको प्रश्नको उत्तर हुन्छ। जम्मा घर परिवार सङ्ख्या त आइहाल्यो यी सबैलाई जोड्दाखेरि। यसरी चाहिँ उत्तर लेख्न पर्छ है विद्यार्थी भाइ बहिनीहरू। सोही अभ्यासको अर्को प्रश्नतिर जाउँ। जस्तै यहाँ 2 नम्बरमा के भनेको छ? दिएको चित्रमा जानकी माध्यमिक विद्यालयका कक्षा 8 का 300 विद्यार्थीको मनपर्ने विषयका आधारमा तयार गरिएको वृत्तचित्र दिएको छ। उक्त वृत्तचित्र अवलोकन गरी निम्नलिखित प्रश्नको उत्तर दिनुहोस् भन्छ। पहिला वृत्तचित्र हेरौँ के कस्तो छ। यहाँ वृत्तचित्रमा सबैभन्दा पहिला शीर्षकलाई हेरौँ, विषय मनपर्ने विद्यार्थी विवरण। यता साइडतिर हेरौँ सङ्केत, गणित विषयलाई निलो रङले रङ्गाइएको छ, विज्ञान तथा प्रविधिलाई सुन्तला रङले रङ्गाइएको छ, नेपालीलाई खैरो रङले रङ्गाइएको छ भने अङ्ग्रेजीलाई पहेँलो रङले रङ्गाइएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँको यो चाहिँ केमा दिएको छ भने यो डिग्रीमा छैन। यो डिग्रीमा दिएको भए त जस्तो अङ्ग्रेजी विषयको विद्यार्थीको यहाँ 18 डिग्री भनेर दिन्थ्यो होला, डिग्रीमा दिएको छैन, त्यसैले यो डिग्रीमा छैन भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी सङ्ख्यामा दिएको छ त भनेर पनि हेर्नु पर्यो। सङ्ख्यामा दिएको छ त, सङ्ख्यामा कसरी पत्ता लगाउने? जस्तो यहाँ प्रश्नमा भनेको छ जम्मा विद्यार्थी 300 जना विद्यार्थी, तर यहाँ तल वृत्तचित्रमा हेर्दाखेरि तपाईँले यो 18लाई, यो 28लाई, यो 21लाई, यो 33लाई तपाईँले जोड्नुभयो भने फेरि 300 जना विद्यार्थी पुग्दैन। त्यसो भए कारणले यो केमा रहेछ त भन्दाखेरि यो त प्रतिशतमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि अब प्रश्नको उत्तर दिन हामीलाई सजिलो हुन्छ। जस्तै तलतिर हेरौँ, अब प्रश्नको उत्तर दिउँ। कमा के भनेको छ? गणित विषय मन पराउने विद्यार्थी सङ्ख्या कति होला गरे। अब गणित विषय मन पराउने विद्यार्थी सङ्ख्या त हामीले यो 28 जना भनेर त मिलेन, किनभने यो त प्रतिशतमा छ, 28% भनेको हो, तर यहाँ त हामीलाई सङ्ख्यामा चाहियो। यसको लागि के गर्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू, प्रतिशतलाई सङ्ख्यामा बदल्नका लागि सबैभन्दा पहिला के बुझ्नु पर्यो भने हामीले अगाडि डिग्रीको गऱ्यौँ नि, हो सोही तरिकाबाट प्रतिशतको पनि सजिलै गर्न सकिन्छ। जम्मा विद्यार्थी सङ्ख्या कति हुन्? 300 जना। त्यो 300 जनालाई जम्मा प्रतिशत कति हुन्छ? 100 हुन्छ। हो, यो 100ले जम्मा प्रतिशत 100ले जम्मा विद्यार्थी सङ्ख्यालाई भाग गर्ने, अनि कति आउँछ? सोही सङ्ख्यालाई तपाईँले 28ले गुणन गर्नुभयो भने आउने सङ्ख्या भनेको तपाईँको गणित विषय मन पराउने विद्यार्थीको सङ्ख्या हुन्छ। बुझ्नुभयो नि है, के गर्न पर्ने रहेछ अरे? यदि कुनै पनि वृत्तचित्र प्रतिशतका आधारमा तयार पारिएको छ, त्यसलाई सङ्ख्यामा बदल्नु पर्यो भने जम्मा सङ्ख्या, जम्मा प्रतिशत भनेको 100 हो, त्यसैले 100ले भाग गर्ने अनि कति आउँछ त्यही सङ्ख्यालाई तपाईँले यसरी गणितको लागि 28ले गुणन गरिदिनु भयो भने गणित विषय मन पराउने विद्यार्थीको सङ्ख्या आइहाल्छ। 21ले गुणन गरिदिनु भयो भने विज्ञान तथा प्रविधि विषय मन पराउने विद्यार्थीको सङ्ख्या आइहाल्छ। त्यसै गरी 33ले गुणन गरिदिनु भयो भने नेपाली विषय मन पराउने विद्यार्थीको सङ्ख्या आइहाल्छ भने तपाईले 18ले गुणन गरिदिनु भयो भने अङ्ग्रेजी विषय मन पराउने विद्यार्थीको सङ्ख्या आइहाल्छ। खमा हेरौँ, अङ्ग्रेजी विषय मन पर्ने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। यसको लागि पनि फेरि के गर्नु पर्यो, जम्मा विद्यार्थीलाई 100ले भाग गर्ने, कति आउँछ त्यही सङ्ख्यालाई 18ले गुणन गरिदिनु भयो भने अङ्ग्रेजी विषय मन पर्ने विद्यार्थीको सङ्ख्या आइहाल्छ। गमा हेर्नुहोस्, गणित र विज्ञान तथा प्रविधि विषय मन पराउने जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। 300 जना विद्यार्थीलाई 100ले भाग गरेर 28ले गुणन गर्दा आउने सङ्ख्या प्लस विज्ञान प्रविधिको भन्छ, त्यसको लागि पनि 300 भागा 100 इन्टु तपाईँको यो विज्ञान प्रविधि कति छ 21, अनि कति आउँछ दुईवटैलाई जोडिदिनुहोस्, तपाईँको उत्तर आइहाल्यो। त्यसै गरी घमा हेर्नुहोस्, गणित, विज्ञान तथा प्रविधि र नेपाली बाहेकका विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। अब यसले त के भन्यो, गणित, विज्ञान तथा प्रविधि र नेपाली भनेपछि त गणित, विज्ञान तथा प्रविधि र नेपाली बाहेकका भनेपछि त अङ्ग्रेजी विषय मन पराउने विद्यार्थीको सङ्ख्या हो। अङ्ग्रेजी विषय मन पराउने विद्यार्थीको सङ्ख्या हजुरहरूले सजिलै निकाल्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 यहाँ हेर्नुहोस् त के भनेको छ, सँगैको चित्रमा सरस्वती सहकारी संस्थाको मासिक खर्च विवरणलाई वृत्तचित्रमा प्रस्तुत गरेको छ। यदि सो सहकारीको मङ्सिर महिनामा रु 54,000 खर्च लाग्यो भने तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने यहाँ वृत्तचित्रलाई एकचोटि सर हेर्नुहोस् त, यहाँ शीर्षक दिएको छ, सङ्केत दिएको छ अनि वृत्तचित्रमा प्रस्तुत पनि गरेको छ। तर के दिएको छैन भने यहाँ चाहिँ माथि जस्तो हामीलाई यहाँ दिएको थियो यसरी सङ्ख्या चाहिँ त्यहाँ उल्लेख गरिदिएको छैन। विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने यस्तो प्रश्न चाहिँ परीक्षामा प्रायःजसो आउँदैन, सोध्दैन पनि। यदि सोधिहाल्यो भने पनि के गर्नु होला विद्यार्थी भाइ बहिनीहरूले भने यो जुन भाग छ यो कति डिग्रीको छ भनेर विद्यार्थी भाइ बहिनीहरूले प्रोट्र्याक्टरको सहायताले यो कति डिग्रीको छ यसलाई नापेर तपाईँले यहाँ लेख्नुपर्छ। त्यसै गरी यसलाई पनि नापेर यहाँ लेख्नुपर्छ। त्यसै गरी यसलाई पनि नापेर यहाँ कति डिग्रीको छ यसलाई लेखेर बल्ल तपाईँले अगाडि हामीले माथि गरेको जस्तै डिग्रीमा भएको सङ्ख्यालाई यसरी गर्न सक्नुहुन्छ। तपाईँले प्रोट्र्याक्टरको सहायताले यो भाग नाप्नुभयो, यो रहेछ 110 डिग्रीको मान्नुहोस् है। अनि यो भागलाई पनि नाप्नुभयो प्रोट्र्याक्टरको सहायताले, यो रहेछ 60 डिग्रीको। अनि यो भागलाई पनि नाप्नुभयो, यो रहेछ मानौँ 175 डिग्रीको। अब यति कुरा गरिसकेपछि अब तपाईँले स्टेसनरी यो पहिलो भाग 110 डिग्री मान्यौँ, तलब यो सुन्तला रङको भाग 175 डिग्री मान्यौँ, अन्य भनेको छ 60 डिग्री मान्यौँ। यो चाहिँ तपाईँले नापेर पत्ता लगाउनु पर्ने हुन्छ यदि परीक्षामा सोधिहालेको खण्डमा। चाहिँ अब प्रश्नको उत्तरतिर लागौँ। के भनेको छ, तलबमा कति खर्च लाग्यो। अब यसको लागि त के गर्नु पर्यो भने कति खर्च लाग्यो भन्छ, यहाँ छ चाहिँ हाम्रो चाहिँ डिग्रीमा, यहाँ फेरि सोधिहाल्यो कति खर्च लाग्यो भनेर। यसको लागि त अगाडि पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु भएको छ। के गर्नु पर्यो भन्दाखेरि यो जम्मा खर्च माथि दिएको छ 54,000, यो 54,000लाई जम्मा डिग्री भनेको 360 डिग्री हुन्छ। त्यही 360 डिग्रीले जम्मा खर्चलाई भाग गरेर आएको सङ्ख्यालाई तलब भनेको छ। तलब भनेको त जस्तो यो पहिलो हो, पहिलो भनेको 175 डिग्रीको भयो यो मानौँ, त्यही 175 डिग्रीले तपाईँले गुणन गरिदिनु भयो भने कति आउँछ त्यो चाहिँ तलबमा लागेको खर्च हुन्छ। त्यसै गरी जम्मा खर्चलाई 360 डिग्रीले भाग गरेर आएको सङ्ख्यालाई तपाईँले जस्तो स्टेसनरी भन्छ, स्टेसनरीको त तपाईँको यहाँ 110 डिग्री छ, त्यो 110 डिग्रीले गुणन गरिदिनु भयो भने आएको सङ्ख्या भनेको तपाईँको के हुन्छ, स्टेसनरीको खर्च हुन्छ। त्यसै गरी अन्य खर्च पनि पत्ता लगाउन सक्नुहुन्छ। र स्टेसनरीमा भन्दा तलबमा कति खर्च बढी भएछ भन्छ, स्टेसनरीको खर्च निकाल्नुहोस्, तलबको खर्च निकाल्नुहोस्, एकअर्कामा घटाइदिनुहोस्, कति आउँछ त्यो नै के हुन्छ, स्टेसनरीमा भन्दा तलबमा कतिले बढी खर्च भएछ भन्ने कुरा आउँछ। हवस् त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? हामी अर्को भिडियोमा कुनै पनि तथ्याङ्कलाई कसरी सजिलै वृत्तचित्रमा प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा सिक्नेछौँ। यसको लागि अर्को हप्तासम्म यहाँहरूले प्रतीक्षा गर्नुहोला। धन्यवाद।